कसैले साथ जेन्जीको आन्दोलन सफल पार्नुहुन्छ भने अर्को सम्भव नबनाउनुहोस्। हाम्रो माग यो हो।
म एउटा अझ कुरा के राख्न चाहन्छु भने, जस्तै हाम्रो साथीहरूले भन्नुभयो नि सुशीला कार्की नेतृत्व गर्न, तर हाम्रो संविधानमा पहिला लेखेको छ कि प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लागू हुन दिने छैन। त्यसो भए हामीलाई पुरानो पुस्ता होइन, हामीलाई यो जेन्जीलाई नेतृत्व गर्ने नयाँ पुस्ता चाहिन्छ। पछि फर्किन होइन, अब हामी अगाडि बढ्न चाहन्छौँ। हामीलाई जेन्जीबाट नै नेतृत्व गर्ने मान्छे चाहिन्छ, नेपाललाई अगाडि बढाउने मान्छे चाहिन्छ। हामी सुशीला कार्कीबाट हाम्रो अर्को माग भनेको
जसले जेन्जीले साथ दिएको छ।
है, अगाडि गइदिनुहोस् न।
यता यता पछाडि अगाडि नगइदिनु, सब पछाडि आउनु।
होइन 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 होइन, यसरी घेरेर त भएन नि हजुर, भएन नि हजुर, उतापट्टि गइदिनुहोस् न, गइदिनुहोस् न। है, ठिक छ, ठिक छ, होइन ठिक छ, म बाल्छु लाइट, म फ्लास बाल्छु नि हजुर।
लाइभमा प्रब्लम आएको छ,
है है ठिक छ है, उतापट्टि गइदिनुहोस् न, है उतापट्टि गइदिनुहोस् न।
फेरि पूर्ण हुन सक्छ है। यो के हो भने तपाईँहरू कतै पनि नजानुहोस्, हामी बाटोमा छौँ।
है है, अब सुन्नुहोस् न, सुन्नुहोस् न, ल म पनि भुइँमै बसेँ। अब यसलाई कसरी सुरु गरौँ भने नि, सुन्नुहोस् न, यसलाई कसरी सुरु गरौँ भने पहिला म बोल्छु है, तपाईँहरूलाई जति पनि प्रश्न छ, जिज्ञासा छ, तपाईँ पनि नेपाली हो, बोल्न पाउनुपर्छ हो। यही यसकै लागि शान्तिपूर्ण आन्दोलन गरौँ, अर्थपूर्ण आन्दोलन गरौँ भनेर सुरु गरेका हो नि त हामीले है। म पनि बोल्न पाउनुपर्छ भने तपाईँ पनि त बोल्न पाउनुपर्छ, तर त्यसमा तपाईँहरू सबैजनासँगै बोल्नुभयो भने त मैले कसरी सुन्ने, मैले कसको चाहिँ प्रश्नको उत्तर दिने है? यसलाई कसरी लिउँ भने सबैजना बस्नुभयो भने चाहिँ हात उठाएर एक एकजना गरेर प्रश्न गर्न पाउनुहुन्छ। जबसम्म प्रश्न सिद्धिँदैन तबसम्म म जान्न। तर यहाँ कुनै पनि प्रकारको होइन शान्तिपूर्ण रूपले प्रश्न सोधिने बेलासम्म सबै कुरा ठिक छ, तर अशान्ति र कुनै पनि प्रकारको अराजकता फैलियो भने चाहिँ मैले उत्तर दिन सक्दिनँ होला। र तपाईँहरूले प्रश्न सोध्न जुन अहिले एटलिस्ट प्लेटफर्म यहाँ छ, त्यो प्लेटफर्म त एकछिनमा नपाइएला नि त होइन, त्यो रूपमा लिइदिनुहोस् है, त्यो रूपमा लिइदिनुहोस्। तपाईँहरूप्रति सबैजनाको मनमा आक्रोश होला, कोही कुन पार्टीको होला, कोही के होला, म भन्दिनँ कि सबैजना होइन होइन सुन्नुहोस् न, सुन्नुहोस् न, होइन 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 ठिक छ, तर त्यसको लागि त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता है, ठिक छ, त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता होइन, मैले सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो शब्दको लागि मेरो क्षमा प्रार्थिता है। सबैजना कोही तराईबाट आउनु भएको छ, कोही मधेसबाट आउनु भएको छ, कोही पहाडबाट आउनु भएको छ, तर हामी हुन त सबैजना नेपाली हो नि है। हाम्रो अहिले अञ्चल छ होइन, हाम्रो स्टेट गभर्मेन्ट छ है, सब छुट्टै छुट्टै ठाउँबाट आउनु भएको छ, छुट्टै छुट्टै ठाउँको माग छुट्टै छुट्टै छ, छुट्टै छुट्टै छ होइन।
मेन कुरामा आउन,
त्यही भएर यहाँ केही कुरा मिल्छ। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, पहिलो कुरा अब यो कुरामा चाहिँ कोही नकराउनु होला प्लिज। पहिला कुरा है, मैले चाहिँ यहाँ पहिला प्रश्न लिन्छु चाहिँ जेन्जीबाट है। कोही पनि 27-28 को उमेरभन्दा माथि हुनुहुन्छ भने सायद म प्रश्न चाहिँ पहिला सुरु गर्छु जेन्जीबाट। तर कसैले पनि मलाई कुनै पनि प्रकारको अघि आउनु भएको थियो, उहाँको मनको आक्रोश म बुझ्छु, तर उहाँले के भन्नुभएको थियो भने आएर मलाई पढ्नुहोस् न संविधान भनेर भन्नुभएको थियो है। म लको स्टुडेन्ट होइन, मैले विधान सबै बुझ्न सक्दिनँ होला, सायद अगाडि बढ्नको लागि हामीले जो मान्छे चुज गर्ने भनेर एउटा डिसिजन लियौँ, हामीले सुशीला श्रीमानको नाम अगाडि बढाउँदै गर्दा उहाँ हिजोको दिनमा हाम्रो नेपालमा कानुन बनाउने मान्छे मध्येको एक मान्छे पनि त हो नि, होइन र? संविधान 2063मा 2000, सुन्नुहोस् न, सुन्नुहोस् न, म यसको रिजन भन्छु के पहिला, हामीले किन किन भन्ने त बुझ्नुहोस् न है। 2063मा संविधान बन्दै गर्दा उहाँ पनि संविधानलाई लेख्ने एक मान्छे त हो नि, होइन?
हो, मान्नुहुन्छ? पहिला सुन्नुहोस् न हजुर, सुन्नुहोस् न हजुर, होइन उहाँ हुनुहुन्छ नि है, उहाँले संविधान लेख्नु भएको हो है।
28 वर्षभन्दा माथि चाहिँ चुप लागेरै बस्नु है, यो जेनजीको कुरा हो।
उहाँ एक हिसाबले सुन्नुहोस् न हजुर, मैले पहिला जेनजीबाट सुरु गर्छु भनेर भनेको छु।
जति कन्भिन्स गरे पनि सुशीला कार्की हुनेवाला छैन।
यो कुरामा सुन्नुहोस् न, यो कुरामा तपाईँले कुनै पनि प्रकारको प्रति प्रश्न नउठाइदिनुहोस्, किनकि म जेनजीलाई सम्बोधन गर्छु भनेर आएको हो यहाँ।
कन्भिन्स गरे जस्तो भयो
होइन, जेनजीलाई प्राथमिकता दिन्छु नि त म, होइन? त्यही भएर यो आक्रोश म प्रति नपोख्नुहोस् क्या, म प्रति नपोख्नुहोस्। म भन्नुहोस् न हजुर, होइन? अब सुन्नुहोस् न,
उहाँको कुरा सुनम सुनम सुनम।
सुन्नुहोस् न, सबै कुरा हामीले पारित गर्ने होइन है, हामी भन्दा माथि पनि त निकाय छ। आजको दिनमा नेपाली सेना छ, हाम्रो चिफ साहब हुनुहुन्छ, राष्ट्रपति भवन र राष्ट्रपति त अझै पनि त्यही हुनुहुन्छ नि त, होइन? सबै नियुक्ति हामीले गर्ने होइन। पहिलो कुरा के बुझौँ भने, हजुर भन्नुहोस् न, होइन? अब सुन्नुहोस् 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 है, पहिलो कुरा के हो भने अहिले हाम्रो देशमा जुन स्थितिमा सरकारै छैन नि, छ त छैन नि सरकार, यो स्टेटलाई चाहिँ भ्याक्युम भनिन्छ।
त्यही त सुशीला कार्कीलाई कन्भिन्स गर्नु
भ्याक्युम भने चाहिँ खाली, त्यहाँ केही पनि छैन, होइन? त्यो समय चाहिँ बाहिरको देशहरूले आक्रमण गर्न सक्ने समय पनि हो है। सुन्नुहोस् पहिला, यो समयमा अरू अनैतिक र अराजक पार्टी कार्यकर्ताहरूले टेक ओभर गर्न पनि सक्छन्। हामी 5 दिन सेलायो, 6 दिन सेलायो, यो डिसिजन लिन सबैजना मिलेर यो डिसिजन लिन हामी कुरेर बस्यौँ भने त्यो बेला म पार्टीगत हिसाबले नाम लिँदिनँ, तर पार्टीहरू धेरै छन् नि त जसले यसको फाइदा उठाउन खोजेका छन्, छैन? छ नि, हो, होइन? म नाम लिँदिनँ, नाम तोक्दिनँ। उहाँहरूले यसको फाइदा उठाएर यो कुर्सीमा आएर फेरि तासिन थाल्नु भयो भने के गर्ने? त्यो बेला हामी सक्दैनौँ नि त के। अहिले समय छ, अहिले गर्न सक्ने समय छ। अहिले हामीले गर्यो भने त कसैलाई नियुक्ति गरेर अन्तरिम सरकार बनाउन सक्छौँ, तर उहाँहरू आउनुभयो भने उहाँहरूले संसद विघटन हुन दिनुहुन्न, संसद विघटन हुँदै हुँदैन। अहिले किन पनि बुझाइदिन्छु, हो राम्रो प्रश्न गर्नुभयो है। संसद विघटन हुनको लागि है, संसद विघटन हुनको लागि चाहिँ हामी राष्ट्रपति कार्यालय पुगेर त्यहाँ धेरै कानुनी प्रक्रियाहरू हुन्छन् है, त्यसको लागि हामी कुर्यौँ भने चाहिँ आजको दिनमा 5 दिनमा 10 दिनमा हाम्रो जुन जेनजीको आन्दोलन थियो यो समूह सेलाउला, सेलाउँछ नि, मान्नुहुन्छ नि है?
सेलाउँदैन साथी,
सेलाउँछ हजुर, सेलाउँछ। होइन सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, तर सुन्नुहोस् न, त्यो बेला चाहिँ कुनै पनि सरकार आएर, कुनै पनि सरकारको कुनै पनि पार्टीगत रूपमा आएर संसदहरू आएर हामीले राजीनामा दिएको छैनौँ भनेर माग गर्नुभयो भने त्यो बेला संसद विघटन हुँदैन।
46 जनाले दिइसक्यो भने
होइन सुन्नुहोस्, 46 जनाले दिएर हुँदैन नि हजुर, हुँदैन नि हजुर।
हामीले विघटन गर्ने हो नि त।
सुन्नुहोस् न, हो हामीले त्यहीतिर प्रक्रिया अगाडि बढाएको छौँ, तर सबै कुरा मलाई पनि अवगत छैन हजुर है। म पनि त विज्ञ त, म कानुन विज्ञ होइन हजुर है। हो, अब एक एकजना गरेर आइएन भने त कसरी बुझ्ने? ल उहाँबाट सुरु गरेँ मैले, भन्नुहोस् न।
सर, यो जेनजी कुनै पार्टीभन्दा पर बसेर जेनजी युवाहरू पार्टीभन्दा
अब यो गर्ने हो भने म भित्र जान्छु हजुर, यो नगरिदिनुहोस्। होइन, उहाँ पहिला पहिला त हजुर छेउ लाग्ने नि होइन, मैले उहाँलाई प्रश्न सोध्नुहोस् न भनेर भने, सुन्नुहोस् न, मैले एउटा सुन्नुहोस् न हजुर, मैले हजुरलाई के भने, हजुर अगाडि गएर बसिदिनुहोस् न। अब यो नहो भन्यो भने चाहिँ होइन।
सुन्नुहोस्, तपाईँहरूलाई म एउटा कुरा भन्छु है, अन्तरिमको लागि सुशीला कार्की हो, अर्को सामग्री मान्ने के जान्छ? कुनै जेनजीलाई अर्को भनिरहेछ त।
अनि किन नदिने? अनि
यदि जेनजीलाई चान्स कसैले दिएको छ भने अर्को सामग्रीले दिएको छ।
हामीले पटक पटक धम्की पनि आएका थियौँ। हामीले पार्टी
साथीहरू सुनौ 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 सुनौ,
हामीले संसद विघटन गरेनौँ भने फेरि
चुप चुप चुप
राजपथमा हामीले प्रदर्शन गर्नेछ।
सबै साथीहरू सुनौ, सबै साथीहरू म भन्छु, हामीले सुशीला कार्की चाहिँ समर्थन हुँदैन। पहिला त्यो किन भन्न दिनुहोस्। पहिला स्वतन्त्र छन्, बालेन छ, गोपी हमाल छ, होइन, हर्क साम्पाङ छ, यो तिनटामा एउटा गर्नुहोस् बरु, सुशीला कार्की हुँदैन। यसमा एउटामा हामी समर्थन गर्छौँ, तर सुशीला कार्की हुँदैन साथीहरू।
कि त जेनजीबाट युवा नयाँ पुस्ता ल्याएर यो सरकारमा राख्नु पर्यो।
जस्तै सुशीला कार्कीको ठाउँमा हजुर हुँदा के हुन्छ?
जेनजीले जब जेनजीले देशको लागि लडेको छ भने लिड गर्ने आउनु पर्यो, जेनजीकै युवा आउनु पर्यो।
सुशीला कार्कीको ठाउँमा हजुर हुँदा के हुन्छ? हामी ओके हो। सुशीला कार्कीको ठाउँमा हजुर हुँदा के हुन्छ? यसको एन्सर दिनु।
सबैजनालाई नमस्कार है, सबैजनालाई नमस्कार।
सुशीला कार्की
सुनिदिनुहोस् न, यसलाई कुन तरिकाले लिनु पर्यो भने नि, पहिला हामी सबैजना जेनजीको यो शान्तिपूर्ण आन्दोलनको रूपमा सुरु गरियो, तर यसले जुन पनि रूप लियो है, यसमा देशभरि लाखौं जेनजी छन् नि, छैनन्?
एकछिन।
तर लाखौं आएर एउटा बैठकमा बस्न सम्भव हुन्छ? हुँदैन नि। हो, त्यसमा हामीले धेरै धेरै समूहहरूसँग चाहिँ जो चाहिँ पार्टिसिपेट गर्नुभएको थियो, बानेश्वरमा माइती घरमा पार्टिसिपेट गर्नुभएको थियो, जो चाहिँ पछिको हिंसात्मक क्रियाकलापमा पार्टिसिपेट गर्नुभएको होइन कि जो चाहिँ हिजोको दिनमा यसलाई शान्तिपूर्वक अर्थपूर्ण तरिकाले अगाडि बढाउने बेला हामीसँग हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ समेटेर होइन को को हुन्छ त, को को हुनुहुन्छ त भनेर आउनुभयो है, क्लेम गरेर धेरै समूहहरू आउनुभयो। उहाँसँग सबैजनाबाट एकजना आउनुहोस्, दुईजना आउनुहोस् भन्ने हिसाबले हामी मिसियौँ, मिसिएर बस्यौँ है, बैठक गऱ्यौँ, छलफल गऱ्यौँ है, एउटा निचोड निकालेर आएको डिसिजन हो, एकजनाको डिसिजन होइन। तर तपाईँहरूले कसरी बुझिदिनु पर्यो भने देशमा 77 अञ्चल छन्, 77 अञ्चलमा लाखौँ जेनजी छन्, लाखौँ जेनजीलाई ल्याएर एउटा ठाउँमा राखेर बैठक गर्न सकिँदैन। अब अर्को कुरा तपाईँहरूले के सुनिदिनुहोस् भने यो गर्न किन चाहिँ यति इम्पोर्टेन्ट थियो एट the moment भन्ने, अहिलेको समयमा हामीसँग सरकार छैन है, सैनिक शासन लागू भएको छैन होइन, हाम्रो सरकारको पद, हाम्रो संसद अहिले त खाली छ नि त है, संसद विघटन भएको छैन, तर संसद विघटनको माग हाम्रो हो है। तर नयाँ सरकार बनाउनको लागि अहिलेको लागि चाहिँ अन्तरिम सरकार 6 महिनाको लागि, 6 महिना अवधिको लागि जुनले चाहिँ यहाँ नेपालमा इलेक्सन गराउँछ, इलेक्सन गराएर नयाँ सरकार त 6 महिना पछि आउँछ नि। यो अन्तरिम सरकार भने 6 महिनाको लागिको सरकार हो। पहिला बुझिदिनुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, सुन्नुहोस् न, मैले बोले, सुन्नुहोस् न, मैले बोले तपाईँले नसुन्ने हो भने त म बोलेको के अर्थ लाग्यो, के औचित्य भयो हेर्नुहोस् त होइन।
ओइ सुन न, सुन, सकिन त त्यो।
सो यसलाई कुन रूपले लिइदिनुहोस् भने पहिलो कुरा अहिले हामीले यस पदमा अन्तरिम सरकारलाई इस्टाब्लिस गर्नतिर लागेनौँ भने नि अहिले देश एकदमै एकदमै नेपालीमै बोलिरहेको छु हजुर है, नेपालीमै बोलिरहेको छु हजुर है, सुन्नुहोस् न, नेपाल जुन दिशातिर हाँकिन सक्छ होइन, अझै अप्रिय घटनाहरू नघटुन् भन्ने हिसाबले देशको राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको सुरक्षा कायम गर्नको लागि पनि है, त्यसको निमित्त पनि अहिलेको लागि चाहिँ हामीले यो कदम चाल्न आवश्यक थियो। सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, पहिला म कम्प्लिट गर्छु नि, पहिला म सिद्धाउँछु नि हजुर है, सुनिदिनुहोस् न हजुर, सुनिदिनुहोस् न, सुनिदिनुहोस् न है। तपाईँले मलाई प्रश्न सोध्न आएको भए पहिला मलाई बोध गरिदिनुहोस्। सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न हजुर,
सकेको छैन के कुरा, सकेको छैन।
पहिला सुन्नुहोस्, पहिला सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, हामी शान्त भयौँ, हामी शान्त भयौँ, हामी शान्त भयौँ।
विरोध नगरौँ। यसरी आफ्नो कुरा भन्दै हिँड्यो भने के फरक भयो त? हाम्रो कुरा नसुन्ने,
शान्त हिसाबले
सकाउन दिएर प्रश्न गर्ने हो नि त, रन्डी गर्न कुट्ने क्या कुरा त सकाउन दिएर प्रश्न गर्ने हो नि त। कुरा सकेको छैन।
हामी यसरी नै जाने हो।
कुरा सकाउन देऊ न यार, कुरा सकाउन देऊ न, त्यसपछि प्रश्न गरौँला।
सुन्ने टाइम छैन, हाम्रो पनि
सकेको छैन।
अर्को सम्मान
सरकार गठन गर्ने सुशीला कार्कीले प्रमुख पार्टीमा कुनै पनि आबद्ध नभएको मान्छे प्रमुख हुने हो त। पार्टीमा सुशीला कार्की पार्टीमा आबद्ध
कि लाइट गरिदिउँ कि टुडी खेलमा राखौँ, त्यतिखेर तपाईँहरू
खेलमा राखेर छ दाइ भित्रबाट स्ट्याटस आइसक्यो कि दुर्गा प्रसाई अरू को दाइ को केटी रे
रक्षा बम, रक्षा बम हाम्रो नेतृत्व गर्दै जानुभएको, बिहानै जानुभएको। उहाँ गएर 1.5 घन्टा अगाडि उहाँले के स्ट्याटस लगाउनु भएको छ, जेएनजीको आन्दोलन चाहिँ निर्मूल मान्ने भनेर दुर्गा प्रसाई र रासोपाका नेतासँग बसालेर प्रधान सेनापतिले नै उहाँहरू चाहिँ स्टेक होल्डर हो, उहाँसँग कुरा गर्नुहोस् भन्नुभएको छ।
भित्र कुरा त्यो
मभन्दा धेरै माथिको निकायहरू छ, हजुरहरू एकछिन बस्नु, सरहरू आउनुहुन्छ, मैले के भन्नु
त्यो हो होइन, तपाईँले सम्मान छ दाइ, तपाईँले सम्मान छ,
तपाईँहरूको लागि हामी सपोर्टेड छौँ कि
तपाईँ यो कुरा गर्नुहोस् कि त्यो दुर्गा प्रसाई
तर हामी भन्दा उनीहरू अलि
सब त्यो 30 वर्ष नआएको मान्छे छ नि, त्यो मिटिङमा हुनु भएन। अनि जो जेनजी युवाहरू छ, जेनजी युवाहरू बसेर चिफ हाम्रो हुनुहुन्छ आदरणीय सर, चिफ बसेर अनि राम्रो राम्रो नेताहरू हुनुहुन्छ, अनि बसेको राम्रो राम्रो युवाहरू उहाँ सबैसँग मिलेर कुरा गरेर नयाँ अगाडि बढ्नु पर्यो।
फेरि नत्र भोलि उनीहरूको
यसरी हुँदैन। दुर्गा प्रसाई त बाहिर निस्क्यो, अहिले मार्छ नि दुर्गा प्रसाईलाई, मार्दैन भने
यस्तो चाहिँ
थोरै बोलिदिनु, थोरै बोलिदिनु न, के भयो, थोरै बोलिदिनु न यो विषयमा।
हाम्रो के भयो भनेपछि दुर्गा हाम्रो जेनजीको नेतृत्वभित्र गएर केही कुरा राख्छु भन्दाखेरि दुर्गा प्रसाई गएर, दुर्गा प्रसाई 30 वर्षभन्दा उमेर लागेको नेता, राष्ट्रसभाका नेताहरू गएर भित्र गएर स्टेक होल्डर भनेर भित्र मिटिङमा बसिरहेको छन्। त्यो भएन नि त, हामीलाई चाहिएको जेनजी हो, जेनजीले गर्नुपर्छ, जेनजीले नेतृत्वको नियम कानुन बनाउनुपर्छ भन्ने कुरा हो हाम्रो चाहिँ। तर त्यो भित्र हाम्रो मिटिङमा हाम्रो असहमत छ हाम्रो यस मिटिङमा। धन्यवाद।
हल्ला नगर्नु न सर। ल भित्रको टोलीहरू आउनु भएको छ, एकछिन कुरा सुनाउने।
हुन्छ हुन्छ हुन्छ, हल्ला नगरौँ है, हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ, हल्ला नगरौँ। हल्ला नगर्न, तपाईँ यता आउनु न, यता।
हल्ला नगर्नु है सरहरू, हल्ला नगर्नुहोस् न, शान्त भएर बस्नुहोस्। यो पछाडि आउनुहोस्, पछाडि पछाडि जाउँ है, हल्ला नगर्नुहोस् है। हल्ला नगर्नुहोस् है।
जेनजीद्वारा हाई एथिकल भएको व्यक्ति, निष्पक्ष व्यक्तिलाई
नचढ्नुहोस् है।
हामीले सर्वसम्मत रूपमा सुशीला कार्कीज्यूलाई अन्तरिम सरकार बनाउनको निमित्त सिफारिस गरेका छौँ।
हुँदैन, हुँदैन, हुँदैन।
हुन्न, ए भएन, यो भएन।
अर्को आन्दोलन जन्मिनेछ, अर्को आन्दोलन यहीँबाट घोषणा हुनेछ।
पार्टीसँग आबद्ध भएको मान्छे हुँदैन।
फेरि पनि चुनाव हुन्छ, फेरि पनि चुनाव हुन्छ। सुन्नु, फेरि पनि चुनाव हुन्छ। त्यो चुनावमा तपाईँहरूले चाहे बमोजिमको व्यक्ति तपाईँहरूले नै नियुक्ति गर्नुहुन्छ।
त्यो हुन्छ।
फेरि सुन्नुहोस् न, तपाईँहरूले चाहेको व्यक्तिलाई तपाईँहरूले नै चुनावबाट तपाईँहरूले नै जिताउनुहुन्छ। यो अन्तरिम सरकारको लागि मात्रै हाम्रो देशलाई थ्रेट छ अहिले। हाम्रो देशलाई थ्रेट भएको हुनाले अहिले सैनिक शासन पनि हामीले आउन दिनु हुँदैन। डेमोक्रेसीलाई बचाउनुपर्छ। डेमोक्रेसीलाई बचाएको हुनाले हामीले कुनै बाहिरी शक्तिलाई पनि यहाँनिर आउन दिनु हुँदैन। त्यसैले सर्वसम्मत रूपमा केही समयको लागि मात्रै हो यो। हाम्रो सरकार ढल्नु भएन केही समयको लागि र पुरानो सरकार हुँदैन। त्यति कुरा
यो सरकारलाई
यो हुँदैन साथीहरू, यो निर्णय तपाईँहरूले गलत गर्नुभयो।
सुन्नुहोस् न, यो सरकार
त्यसमा हर्क साम्पाङलाई बनाउन त, त्यसमा हर्क साम्पाङ बनाऊ।
बनाउन त, त्यसलाई नेतृत्व दिनुपर्छ,
त्यसलाई नेतृत्व दिनु हामीले बनाउँदैन, हर्क साम्पाङलाई दिनुपर्छ। त्यसमा
यता हेर्नुहोस्, तपाईँहरू यसरी कराउने हो भने हामी
नेतृत्व लिन्छु भनेको छ, त्यसलाई नेतृत्व दिनुपर्छ।
पहिला कुरा
साथीहरू, पार्टी पछिको हामी जेनजी बन्नु हुँदैन। रासोपाको नेताले रासोपा र दुर्गा प्रसाईको
रासोपा के भन्नुभयो तपाईँले?
रासोपाको नेताले दिएको चाहिँ जुन एउटा स्वार्थ समिति छ नि, त्यो कसरी आयो? त्यो कसरी आयो? त्यो हुनु हुँदैन।
जेनजीको आन्दोलन हो पहिलो कुरा है। यसलाई कुनै पनि
बोल्नु त पाउनु पर्यो त यार, हामी लडे होइनौँ हिजो।
त्यसको लागि हाम्रो जेनजी समुदायले
ल
एक एक गरेर
विघटन भइसक्यो त, विघटन भएर त सेनाले चलाइरहेको छ नि। तपाईँ यार प्रश्न पनि बुझेर प्रश्न गर्नु। संसद विघटन नभइकन कसरी सेना चलाउँछ?
जेनजी भनेको कुनै व्यक्ति होइन।
परिचय दिएर बोलौँ है साथीहरू, परिचय दिएर बोलौँ, परिचय दिएर बोलौँ है।
एकचोटि बोल्छु, तर एकचोटि सुन्नुहोस् न, सुन्नुहोस् न, सबै सुन्नुहोस् न, एकचोटि पहिला सबैजना सुन्नुहोस् न, सुन्नु न, तपाईँ त्यतापट्टि यतापट्टि होइन नि, सुन्नुहोस् न, पहिलो कुरा सुन्नुहोस् न, पहिला सबैजनाले सुनौ न, सुनौ न, होइन
तपाईँ मात्रै यो आन्दोलनको लिडर हो, तपाईँले मात्रै गरेको आन्दोलन हो, कस्तो कुरा गर्नुहुन्छ तपाईँ? तपाईँले मात्रै गरेको आन्दोलन हो, हामीले गरेको आन्दोलन होइन। तपाईँहरू भन्दा हाम्रो बढी योगदान छ। तपाईँले उहाँलाई किन हटाउनु खोज्नुहुन्छ?
सुन्नुहोस् न, अहिले तपाईँहरूले बोल्न दिनु भएन भने नि यो विज्ञप्ति बन्द हुन्छ है। हाम्रो सैनिक प्रहरीहरूले यो प्लेटफर्म अहिले बन्द गरिदिनुहुन्छ। त्यही भएर पहिला सुन्नुहोस् न,
एकछिन सुनौ, एकछिन सुनौ साथीहरू,
तपाईँ
एक मिनट, एक मिनट,
पहिला तपाईँहरू के सुन्नु न है, पहिला सुन्नु न, पहिला सुन्नुहोस् न, एकचोटि सुन्नुहोस् न,
सुनेर कुरा गर्न।
एक मिनट प्लिज, एक मिनट।
यसलाई कसरी हेरौँ भने तपाईँ पारिपट्टि पनि नेपाली हुनुहुन्छ, हामी यता पनि नेपाली छौँ है। हामी जेनजी र यो त्यो भन्दा पहिला नेपाली हो नि, नेपाली हो नि। पहिला नेपालीत्वमा भिजाउँ न। तपाईँको परिचय खोलाइदिनुहोस् भन्दा पनि पहिला म नेपाली हो पहिलो कुरा। यो सायद जेनजीको आन्दोलन थियो है। जेनजीको आन्दोलन भएको हिसाबले हामी जेनजीलाई प्रतिनिधित्व गरेर धेरै समूहहरू आएर भेटघाट गरेर मिलोमतो गरेर चाहिँ यो निष्कर्षमा पुगेको हौँ। गलत, हामी निष्कर्ष होइन, यो एकजनाले निकालेको निष्कर्ष होइन।
जेनजी काठमाडौँमा मात्रै छैन, देशभरि छ। देशभरिको जेनजीको प्रतिनिधित्व हुनुपर्छ।
सुशीला कार्की हुँदैन।
सुनाउन हल्ला नगरौँ। ल सुनाउन, सुनाउ, पहिला सुनाउन, पहिला सुनाउन। कोही नबोल्नु त, कोही नबोल्नु।
उहाँको पहिला उहाँको कुरा सुनिदिनुहोस् अनि बिस्तारै सवाल जवाफ गर्नुहोस् क्या।
हाम्रो देश सङ्कटमा छ, होइन, इमर्जेन्सी लागू
सुन्दिउँ अनि हामी कुरा गरौँला।
सरकार चुज गर्नुपर्ने हुन्छ।
हामी जङ्गी अड्डामा छौँ।
चेन्ज हुनुहुन्न अहिले।
अहिले हामी
फाइनल डिसिजन आइसकेको छैन। अहिले
निष्कर्षमा छौँ, हामी एकदम चरम
मिडियाको कुरा नगर्नुहोस् न, मिडिया तपाईँहरू
निर्णय फाइनल अब हामी हुनेवाला छौँ।
सरकार भनेको त्यो टेम्पोररी सरकार चुज गर्ने हामीले हो, त्यसपछि उहाँले इलेक्सन बाई इलेक्सन चुज गर्ने हाम्रो हातमा हुन्छ।
केही समयमा हुन्छ।
जेनजीले यो चाहेको थिएन नि। नयाँ सरकार नयाँ युथ आउनु पर्यो। होइन, जेनजीले यो चाहेको थिएन। नयाँ सरकार नयाँ युथ आउनु पर्यो। जेनजीले चाहेको यतिकै 18 जनाले बलिदान दिएको होइन।
ठिक छ साथीहरू, तपाईँहरूको कुरा सुनियो। सहकारी पत्र
हो।
यो प्रति तपाईँ सम्पूर्ण मित्रहरूको सहमति
यो कुरामा
फेरि यसलाई हामीले निर्णय त गरेका छैनौँ, फेरि पनि हामी एउटा निर्णय गर्नेछौँ। तपाईँहरू नआत्तिनुहोस्, फेरि निर्णय गर्छौँ।
तपाईँ राम्रोसँग सुन्नुहोस्, हाम्रो एक एक जेनजीलाई होइन हामीले एड्रेस गरेनौँ भने यो सफल हुँदैन। हेर्नु, यो टेम्पोररी गभर्मेन्ट मात्रै हो क्या यो।
फाइनल एकदम लिखित प्रमाण सहित।
अन्तरिम सरकारमा कुलमान घिसिङलाई देऊ न त, कुलमान घिसिङ रेडी भइरहेछ। अन्तरिम सरकार पनि कुलमान घिसिङले चलाउँछ के 6 महिना।
अशोक विक, उमा चामलिङ,
कुलमान घिसिङलाई म अन्तरिम सरकार बन्न रेडी छु भनेको छ।
रवि मिश्र, मनोज तामाङ, रविन्द्र तामाङ,
ओम चौरासिया पत्ते प्रचण्ड घरती मगर।
अन्तरिम सरकार कुलमान घिसिङलाई दिउँ है, कुलमान घिसिङलाई।
आइडी देखाएर जान्छ, तपाईँ आइडी देखाउन सक्नुहुन्छ भने भन्नुहोस्।
त्यही त, उनीहरूले त्यो अन्तरिम सरकार उयोले, अन्तरिम सरकार त्यो उहिले त्यो सुशीला कार्की भने त्यसलाई नदिएर अन्तरिम सरकार पनि कुलमान घिसिङलाई दिँदै दिँदैन। कहाँ पार्टीको मान्छे
त्यो मध्येमा नयाँ मध्येमा को छ त अगाडि होइन?
पार्टीको मान्छे
बालेनले नगरी भइसकेको छ, बालेन बाहेक अर्को को को छ होइन? त्योहरूलाई
ल ल ल, रमेश तामाङ।
जङ्गी अड्डामा हामी जाने हो भरे।
रमेश तामाङ सर, रमेश तामाङ।
एकल निर्णयले देश बन्दैन, सबैजनाले सहमत
हो, सबैले लडेको हो नि त, हामी पनि घाइते मान्छेहरू हो, लडेर
हामी पनि घाइते भएको हो। हिजोको दिनमा फ्रन्टलाइनमा बसेर आएको मान्छे हो।
21 जनाको बलिदान खेर जान दिनु भएन नि त, गलत मान्छेको हातमा पठाएर गलत मान्छेलाई दिएर 21 जनाको बलिदान किन खेर फाल्ने? गलत मान्छेलाई देश दिएर 21 जनाको बलिदान खेर नफालौँ है।
भाइ,
मेरो नाम लेख्नु सर। हेलो, नाम आफै नलेख न यार, एकजनालाई देऊ न।
पार्टीसँग
तपाईँ अनि आफू आफै नाम लेखेर चल्दिने। सर मेरो नाम लेख्नु, रमेश तामाङ। रमेश थिङ लेख्नु। 21 जनाको आत्माले सराप छ है, 21 जनाको आत्माले। रमेश थिङ।
नवराज लेख न भने 3 नम्बर प्रदेशमा जहाँ मनलाई त्यहाँ नाम लेखेर केही हुँदैन क्या भाइ।
यो प्रदेश एकको हो।
मेरो प्रदेश एकको लेखिदिनु पर्यो।
यो प्रदेश नम्बर 1 को।
के आफ्नो आफ्नो प्रदेशबाट नाम लेखिरहेको हो यो? कस्तो?
ए भाइ, जे पाए त्यो नलेख के यसमा।
सबै नलेख न यार, ढिला भइसक्यो।
यसमा 3 नम्बर प्रदेशको नाम लेख्नु न।
एक नम्बर प्रदेश कहाँ हो त? एक नम्बर प्रदेश खोइ? एक नम्बर प्रदेश खोइ त? जीवन राई लेख्नु त्यहाँ। एक नम्बर प्रदेश जीवन राई।
हाम्रो एक नम्बर प्रदेश नम्बर त छैन त।
हामी कुरा गर्छौँ।
यता लेखा चाहिँ एक नम्बरको पछाडि छ क्या, पछाडि यहाँ होइन, यता अगाडि छ क्या, अगाडि।
प्रदेश नम्बर 6 को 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 छ? त्यहाँ थप्ने के?
प्रदेश नम्बर 6 को
अलि त्यहाँ फर्काउने मान्छे जानु पर्यो नि, हावा तल मान्छे जानु खालि सुशीला कार्की।
भाइ उता यो पेज अर्कोपट्टि पल्टाउ त।
नयाँ मान्छे त
गर्नुपर्ने आजै गर्नु
भोलिबाट हाम्रो हातमा केही पनि हुनालाई छैन ल। यो चाहिँ हामी समूह समूहमा
3 नम्बरमा त यिना भइसक्यो हो।
एक नम्बरको भएन, एक नम्बरको भएन कि एक नम्बर
एक नम्बर एक नम्बर प्रदेश खोइ त। एक नम्बरको आउनु, एक नम्बरको
रवि सिंह। एक नम्बर प्रदेश।
ठिक छ, अब यहाँ हेरौँ। भाइ मरो।
हाम्रो 2 नम्बर प्रदेशको चाहिँ कहाँ लेख्ने त?
युवराज काफले लेख्नु एउटा।
यसमा एकमै हो।
2 नम्बर प्रदेशको कोही छैन र यहाँ।
एक पहिले एकको लेखौँ न, पहिले एकको लेखौँ।
ओइ प्रदेश नम्बर 2 बाट को को छ? प्रदेश नम्बर 2 बाट यहाँ कोही छैन? 2 नम्बर प्रदेशबाट कोही छैन यहाँ? ए
एक नम्बर प्रदेशको लेख न यार।
मान्छे बुढो भयो
एउटा तपाईँलाई
एउटा म जुम्लाको मान्छे हो, सुशीला कार्की होइन, जुम्लाको मान्छे हो, जुम्लाको मान्छे हो, सुशीला कार्की कोही पनि होइन, म जुम्लाको मान्छे हो।
सुन्नु, मेरो कुरा सुन्ने, मेरो कुरा सुन्ने नसुन्ने, यहाँ सुन्नु ल। तपाईँलाई जस्तै अहिले तपाईँले सिधै भन्नुहुन्छ कि बालेनसँग एबिलिटी छैन, अर्कोसँग एबिलिटी छैन, कुमारसँग एबिलिटी छैन। यहाँ सुन्नु, मेरो सुन्नु, यहाँ सुन्नु न, कोहीसँग एबिलिटी छैन। तपाईँ भित्रको एबिलिटी मलाई थाहा हुन्छ अहिले भेटेर। तपाईँ त्योसँग कहिले भेटेर एबिलिटी सोध्नु भएको छ? यहाँ सुन्नु, अब सम्भावना के भन्दाखेरि ल सातै प्रदेशबाट
हामी झगडा गर्नु हुँदैन जेन्जी जेन्जीमा। तपाईँले सुन्नु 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 है भाइ,
सातै प्रदेशबाट पनि अझै पनि विवादित रहन्छ भने
हामी जेन्जीमा झगडा पर्नु हुँदैन, हामी मिलेर जाउँ यार।
18देखि
मलाई पनि चाहिएन ल, मेरो नाम हेर्नु, मलाई कुनै पद चाहिएन, म असल भोटर हो।
अर्को मिल्दैन भने अन्तिम विकल्प के? 18देखि 28 वर्षको जेनजीलाई भोटिङमा गरौँ न त, त्यहाँबाट निचोड आउला नि त।
40 वर्षभन्दा माथिकोलाई सबैबाट पद रिहा गर्नुपर्छ, पद मुक्त गर्नुपर्छ। 40 वर्षभन्दा माथिको खारेज हो सबै।
संसद विघटन हुन पर्यो कि नै? संसद विघटन
सुशीलाले गर्छु भने छ,
सुशीलाले पनि गर्छु अर्कोले गर्छ।
भनेको छ, गर्छु भनेर सुन्नु, संसद विघटन पनि गर्ने भने त्यो पछाडि कसरी हुन्छ? त्यो प्रधानमन्त्री भइसकेपछि संसद विघटन हुन्छ। सुरुमा संसद विघटन भएर पछि हुने
त्यही त अहिले जेन्जीको नाममा फेरि पुरानो बाललाई दिउँ, कुमारीलाई दिउँ।
संसद विघटन भएपछि बल्ल मात्र हुने
हाम्रो त राम्रो मान्छे नि, भोलि पछि पोस्टमा आएर गर्न सक्नु पर्यो नि। त्यस्तो मान्छेलाई आज डिस्टर्ब गर्न मिल्दैन कि? हो, विघटन भइसक्यो भने चाहिँ
नाम लिस्टमा चाहिँ हाम्रो नामै।
उनीहरूको मुद्दा के हो? जेन्जीको हामीहरूको मुद्दा के छ कि?
ल ल ल, एउटा प्रदेशबाट दुईजना।
पछाडि बढ्नुहोस्, पछाडि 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 पछाडि। तपाईँहरू यो हल जम्मा नआउनुहोस्, अहिले कर्फ्यूको समय छ, सम्पूर्ण पछाडि जानुहोस्, पछाडि हटिदिनुहोस्, पछाडि हटिदिनुहोस्। यो तपाईँहरू नियम कानुनको पालना गर्नुहोस्, हामीहरू तपाईँहरूलाई सम्झिरहेको छौँ, पछाडि हट्नुहोस्। आमामा जनसमुदायहरू तपाईँहरू पछाडि हटिदिनुहोस्, होल जम्मा नआउनुहोस्, अहिले कर्फ्यूको समय छ, बाँकी कुराहरू पछि हुन्छ। 5 बजेको समयसम्म हामीले भनेको मानिदिनुहोस्।
प्रत्येक प्रदेशबाट दुईजना है, प्रत्येक प्रदेशबाट दुईजना। 2 नम्बर प्रदेशको म छु, नाम टिप्नु है 2 नम्बर प्रदेशबाट।
हाम्रो एजेन्डा त्यही हो।
एकाउनी नै हुनु हुँदैन।
प्रत्येक प्रदेशबाट दुईजना जाउँ न।
स्वच्छ अनि स्वतन्त्र चाहियो, मेरो एजेन्डा यही हो।
स्वतन्त्र सबै
हो, मेरो एजेन्डा यही हो।
जिल्ला जिल्लाबाट
चाहे जेएनयुले नेतृत्व गरोस्, मेरो समर्थन छ।
न्याय दिन्छ के सर?
एक्लै कुरा गरोस् न
प्रत्येक प्रदेशबाट दुईजना जाउँ के?
सबै पारदर्शी।
प्रत्येक प्रदेशबाट दुईजना, प्रत्येक प्रदेशबाट दुईजना है,
दुईजना भनौँ
प्रदेशबाट दुईजना है, टोटल 14 जना, 7 दुना 14।
हाम्रो धेरै
बेजत भइसक्यो, इन्टरनेसनल मिडियामा बेजत भइसक्यो यार। यो
जेएनजीले के गर्छ? उनीहरूसँग भएको ज्ञानै केही छैन। जेएनजी चिलाएर हुन्छ।
कर्णाली प्रदेशबाट है, कर्णाली
2 नम्बरबाट मेरो आउनु पर्ने दाइ।
प्रत्येक प्रदेशबाट दुईजना जम्मै, प्रत्येक प्रदेशबाट दुईजना।
तपाईँहरूको आवाज लिएर जाने हामी दाजुभाइ नै हो।
सुरक्षित स्थानमा प्रस्थान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुरक्षित स्थान चाहिँ कहाँ हो?
किन राम्रो हो भन्दाखेरि उहाँलाई संविधानको नलेज सबै हरेक कुरामा अलि एक्टिभ मान्छे चाहियो के। मैले